आइतबार सामाजिक सञ्जालमा माओवादी अध्यक्ष प्रचण्डसँगै उभिएको तस्बिर सार्वजनिक गर्दै गण्डकी प्रदेशका मन्त्री दिपक मनाङेले पछिल्लो राजनीतिक घटनाक्रमबारे बृहत छलफल भएको भन्ने सन्देश राखेका छन्। गण्डकी प्रदेशमा शक्तिशाली मन्त्रालयको बार्गेनिङ गरिरहेका मनाङे त्यसकै लबिङका लागि प्रचण्डलाई भेट्न आएको अनुमान गरिएको छ। केही दिन अघि मुख्यमन्त्रीमा नियुक्त भएका कांग्रेस नेता तथा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले मनाङे सहित 4 जनालाई मन्त्री नियुक्त गरे पनि कुनै मन्त्रालय दिन सकेका छैनन्। 11 मन्त्रालय मध्ये शक्तिशाली मानिएको अर्थ मन्त्रालय जसपाले पाउने निधो भइसकेको छ। त्यसपछि आन्तरिक मामिला र भौतिक पूर्वाधार मन्त्रालयका लागि कांग्रेस, माओवादी र मनाङेले कसरत गरिरहेका छन्। मन्त्री भइसकेपछि राम्रो मन्त्रालयका लागि पहल गर्नु त स्वाभाविक नै हो, तर हेर्दा हेर्दै प्रहरीसँगको लुकाछिपी गर्ने अवस्थामा रहेका दिपक मनाङे अर्थात् राजीव गुरुङ मन्त्री बनेको देख्दा धेरै नेपाली अचम्मित बनेका छन्। ठूला दलहरूकै बीचमा सत्ताको छिना झम्टीको खेल उत्कर्षमा पुग्दा मनाङेलाई भने मन्त्री पद स्वीकार गरे पुग्ने अवस्था सिर्जना भयो। हुन त नेपालमा विवादित पृष्ठभूमि भएका व्यक्तिहरू राजनीतिमा आएर माथिल्लो ओहदामा पुगेका कैयौं उदाहरणहरू छन्। 6 जनाको ज्यान जाने गरी भएको बम विस्फोटका प्रमुख अभियुक्त बबन सिंहदेखि टिकापुर हत्याकाण्डका मुख्य योजनाकार मानिने रेशम चौधरीसम्म चुनाव जितेर माननीय भएका छन्। मानिसलाई जिउँदै इटा भट्टामा पोल्ने अफ्ताब आलम पनि आफ्नो पार्टीमा लोकप्रिय छन्, तर उनीहरूलाई उछिन्दै दिपक मनाङे सांसद पदमा मात्र सीमित रहेनन्, उनी मन्त्री नै भए। एमालेको समर्थनमा निर्वाचन जितेका दिपक मनाङे यसअघि गण्डकी प्रदेशमा एमालेकै सरकार हुँदा केही दिनका लागि मन्त्री भएका थिए। तर पछिल्लो समय गण्डकी प्रदेशमा सरकार विरुद्ध पेश भएको अविश्वासको प्रस्तावमा मतदान हुने दिन मनाङे संसदमा अनुपस्थित भएका थिए। अविश्वासको प्रस्तावको पक्षमा भोट हाल्ने बताएका उनी मोबाइल स्विच अफ गरेर हराएपछि मनाङेले नयाँ सरकारबाट विशेष पुरस्कार पाउने अनुमान पनि गरिएको थियो। नभन्दै मनाङेले नयाँ सरकार गठन भएको भोलिपल्टै मन्त्री पदको शपथ ग्रहण गरे। विवादित छवि भएका मनाङे बारम्बार पक्राउ पर्ने र छुट्ने झन्झटमा थिए। मनाङेले राजनीतिक संरक्षणको खोजी गर्दै गर्दा विभिन्न राजनीतिक दलहरूसँग जोडिन पुगे। केही समय राप्रपाका पशुपति शमशेर राणासँग नजिक भएका मनाङे राणाको बडीगार्ड समेत बनेका थिए। राप्रपामा कमल थापासँग समेत जोडिएका मनाङे त्यसपछि कांग्रेस नेता किशोर सिंह राठौरसँग नजिक हुन पुगे। मनाङे कांग्रेसकै भातृ संगठन तरुण दलमा आबद्ध मात्रै भएनन्, उनी तरुण दल मनाङको सभापति समेत भएका थिए। 2063 सालको परिवर्तनपछि लक्ष्मण थारूले माओवादी छोडेर अलग मोर्चा बनाएसँगै मनाङे लक्ष्मण थारूसँग नजिकिए। लक्ष्मण थारूसँगको यात्रालाई विश्राम दिएका मनाङेले त्यसपछि नेकपा एमालेको साथ पाए। 2074 साल मङ्सिरमा भएको प्रदेशको चुनावमा मनाङेले एमालेबाट टिकट माग्ने धेरै प्रयास गरे, तर टिकट पाउन सकेनन्। पछि उनी स्वतन्त्र उम्मेद्वार भएर चुनाव लडे र जिते पनि। मनाङ प्रदेशसभा क्षेत्र खबाट स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेका मनाङेलाई तत्कालीन नेकपा एमाले नै समर्थन गरेको थियो। ठमेलबाट विवादित यात्रा सुरु गरेका दिपक मनाङे अहिले देशकै प्रमुख राजनीतिक दलका नेताहरूसँग देशलाई कसरी निकास दिने भन्ने बारेमा छलफल गर्ने महत्त्वपूर्ण व्यक्ति बन्न पुगेका छन्। यसअघि पनि मनाङेले पूर्व प्रधानमन्त्रीहरूसँग भेट गरेको तस्बिर सार्वजनिक गरेका थिए। ठमेलमा मनाङे समूहले हप्ता तथा मासिक असुली गर्ने गरेको गुनासो सयौं पटक प्रहरीकोमा पुग्यो। अकुत सम्पत्ति कमाएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले मनाङे विरुद्ध विशेष अदालतमा मुद्दा समेत चलाएको थियो, तर मनाङेले सफाई पाए। विवादित छवि र बारम्बार प्रहरीले खोजिरहने झन्झटले प्रहरी चङ्गुलबाट बच्न सकिन्छ कि भनेर विभिन्न दलमा प्रवेश गरेका मनाङे राजनीतिको केन्द्रमा पुग्नु कति स्वाभाविक कति अस्वाभाविक छ, आफै अनुमान लगाउन सकिन्छ। राजनीतिक संस्कार नै गलत भएपछि मनाङेले जित्नु नौलो कुरा होइन। जेलमा रहेका रेशम चौधरी सत्ता परिवर्तन गर्ने व्यक्ति बन्नु अब नेपालका लागि नयाँ कुरा रहेन। शोचनीय विषय त के छ भने जिन्दगीभर निष्ठाको राजनीति गर्ने विभिन्न पार्टीका निष्ठावान नेताहरू पार्टीबाट तिरस्कृत हुँदै घरमा थन्किन बाध्य छन्। आपराधिक चरित्रका व्यक्ति उपल्लो तहमा पुगेका छन्। जनताहरू रमिता हेरेर बसिरहेका छन्। टिकट दिनेले पैसावाला उम्मेद्वार खोज्छ, जनताले पनि पैसा खर्च गर्नेलाई भोट दिने गरेका छन्। पैसावाला पदमा पुगेर आफूले गरेको खर्च असुल्नतर्फ लाग्छ।
पैसा नहुनेहरू चुनाव लड्न नसक्ने अवस्था आएको छ। बाढीमा डुबेका जनतालाई भेट्न नजाने नेताहरू जिउँदै मानिस इँटा भट्टामा जलाउनेहरूलाई भेट्न जेल जान्छन्। हत्या हिंसामा संलग्न भएर सजाय भोगिरहेकाहरूको रिहाईका लागि राष्ट्रिय राजनीतिमा छलफल गर्ने नेताहरूले कोरोना कहरमा जनताले अक्सिजन नपाउँदा चासो समेत देखाएनन्। आज नेपालमाथि उठ्न नसक्नुका पछाडि यस्तै कारणहरू खोज्दै जाने हो भने अनगिन्ती उदाहरणहरू भेटिन्छन्। नेपालमा सक्नेले विकृत राजनीतिको भरपूर प्रयोग गरिरहेका छन्, नसक्ने युवाहरू खाडीतर्फ पलायन भइरहेका छन्। यो कति गम्भीर प्रश्न छ। पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्री हुँदै ठूला दलका शीर्ष नेताहरू समेत मनाङे र मनाङे प्रवृत्तिका मानिसहरूको पछि लाग्दा निष्ठाको राजनीति गर्नेहरूलाई गिज्याइरहेको छ। राज्य र राजनीतिक दलहरूमा यस्ता व्यक्तिहरूको हालीमुहाली हुनुले सिङ्गो राजनीति कति विकृत छ सहजै अनुमान लगाउन सकिन्छ। देश हाँक्ने नेताहरू दिपक मनाङेप्रति किन आभारी छन्? यस्ता भेटघाटले राजनीतिमा जे पनि सम्भव हुन्छ भन्ने मान्यता स्थापित भइरहेको हेक्का नेताहरूले किन राख्न सकिरहेका छैनन्? विभिन्न आन्दोलनमा जेल नेल सहेका, अङ्गभङ्ग भएका र शहीद परिवारलाई प्रवाह नगरेका नेताहरूले धनबाद र डनबादलाई अँगाल्दा नेताहरूमा अलिकति त लज्जाबोध हुनुपर्ने होइन र? माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।